तिमीहरूलाई थाहा छ चियान डाँडामा जानु भनेको मृत्युको मुखमा जानु हो।
कहाँ फस्यो यार हामी, जति उम्किन सके पनि सक्दैन तिमीहरू चाह्यो। म भाग्न सक्दिनँ यार, मलाई भोक लागिरहेछ, मलाई प्यास लागिरहेछ, जा तिमीहरू।
जतिजना मान्छे त्यहाँ माथि जान्छन् जिउँदो फर्किँदैनन्।
वर्षौँपछि भेट भएको छ हाम्रो है।
हुन त हो नि, कलेजपछि भेटघाटै भएन हाम्रो।
कतै घुम्न जाऊँ न त।
त्यस्तै हो भने मैले एउटा ठाउँको बारेमा सुनेको छु,
कुन ठाउँ हो नि त्यस्तो?
चियान डाँडा। वाउ, ठाउँ त गजब रहेछ यार।
अँ, रमाइलो छ।
मलाई नि मन पर्यो।
वाउ।
वाउ, ठाउँ चाहिँ गजब छ क्या। वाह पुतली, दामी पुतली, लभ you.
साला मेरो पेनहरू हराएको थियो, यहाँ ल्याएर राखेछ कि क्या हो? Just joking.
हे केटी, कहाँ जानला तिमीहरू?
च्यान डाँडा।
चियान डाँडा?
हामी त्यहाँ च्यान डाँडा जान लागेको।
तिमीहरू यहाँ के मर्नलाई आएको? तिमीहरूलाई थाहा छ चियान डाँडामा जानु भनेको मृत्युको मुखमा जानु हो। जतिजना मान्छे त्यहाँ माथि जान्छन् जिउँदो फर्किँदैनन्। मैले भनेको मान्छौ भने फर्किहाल यहाँबाट, नत्र मृत्युको मुखमा पुग्नेछौ। जाऊ।
ए बुढा, हामी जहाँसुकै जाउँ, तिमीलाई के को मतलब?
त्यस्तै हो भने जा, जहाँ गएर मर्न मन लाग्छ जा मर।
ए जा हिँड। यहाँबाट च्यान डाँडाको इलाका सुरु।
ए हो र?
मलाई त क्या रमाइलो लागिरहेछ।
सब होस् गर है, भूतदेखि डर लाग्छ लाग्दैन तिमीहरूलाई?
बाटो त देखिरहेको छु
झाडी झाडी छ।
होइन, बाटो त लागिरहेछ मलाई।
के हो यो?
ए मेरो फोटो खिच्दैन एउटा?
ल ल, म खतरा खिचिदिन्छु ल।
कति फोटो फोटो भनिरहेको भने यार, कति फोटो फोटो भनेको कहिल्यै बानी गरेन होइन यसको, जहिले फोटो यार खिच्दै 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 खतरा खिच्दै।
नयाँ ठाउँमा आएपछि यसो फोटो खिच्नु परेन त।
हो नि।
मजाको ठाउँ छ, यस्तो दामी ठाउँ छ।
ओ यहाँ हेर त कति ऐसेलु।
ए हामी बच्चा बेला कति खान्थ्यौँ।
ए कति अलमल गरे, जाउँ न छिटो, ढिलो भइसक्यो। कति जानुपर्छ अझै?
अब त्यस्तो आत्तिनु पर्दैन क्या, पुग्न लागिसक्यो।
जाउँ न हो छिटो।
कसरी जाने होला यार यो बाटो?
ए मलाई सामान पर्दैन, छोडेर हिँड्ने। ए कहाँ गयो यिनीहरू? राजु, सुमन, कहाँ गयो यिनीहरू? यहाँ एक्लै छोडेर मलाई। राजु, सुमन, यसरी तर्साउने हो? सातै लग्यो।
नरिसा न नरिसा, साथीभाइमा सब भइहाल्छ होइन। ल ल पानी खा, ल पानी खा, नरिसा।
अनि साथी भएर नि तर्साउनु मिल्छ त, त्यो सातै जाने गरेर
डरायो यार, मजा आयो मजा आयो।
तर्साउँछ। लु पानी।
घरिघरि कहाँ हराउँछस् त?
हराएको छु र छैन।
ल हिँड हिँड।
कहाँ जानु होला तिमीहरू? मलाई यो गाउँमा लगेर मार्यो। मैले अघि।
फाइनली हामी यहाँ चान्डाँडा आइपुग्यो। हेर केटा, मैले भनेको च्यान डाँडाहरू यही हुन्। ल हेरी।
ल सुमन, मेरो एउटा फोटो खिच्देऊ त।
ल ल भइहाल्छ, म खिचिदिइहाल्छु ल।
ओइ सुमन, के भयो?
ए राजु, त्यहाँ हेरौँ न, मन्जुको फोटो खिचेको होइन, मोबाइलमा फोटै आउँदैन, मान्छे त्यहाँ देख्छ, यहाँ क्यामेरामा फोटै देखाएन।
खैले म पनि हेर्छु त। हो त यार, मान्छे देख्दो रहेछ।
खै मेरो फोटो कस्तो हेरौँ।
यहाँ फोटो होइन, त्यहाँ आफू देखिन्छ, यहाँ त मान्छे देख्दैन। मैले सुनेको थिएँ यो च्यान डाँडामा यहाँ भूतले तर्साउँछ भन्ने सुनेको थिएँ, यो त्यसैको लक्षण हो यो।
त्यसो भए यहाँ बस्नु ठिक छैन, जाउँ हामी।
जाउँ जाउँ जाउँ।
ए एकछिन एकछिन,
के भयो फेरि?
मलाई केही खानुपर्छ। मैले तिमीहरूलाई हिजो भनेको थिएँ नि, मेरो सुगर लेभल कम भयो भने मलाई गाह्रो हुन्छ, त्यही भएर एकछिन यता कतै बसेर खाजा खाउँ, अनि त्यसपछि जाउँला।
बसौँ त एकछिन, बस यहीँ बसौँ।
यो के भइरहेछ यो? खाना खोज्यो खाना छैन, पानी खान खोज्यो पानी छैन। यो मसँग के भइरहेछ यो मलाई? हेर, मैले टाइममा खाना पाएन भने मेरो सुगर लेभल घट्छ यार। यहाँ त खाना खोज्यो खाना गायब भइरहेछ, पानी खोज्यो पानी गायब भइरहेछ। अब के गर्ने होला यार?
हेर यहाँको अवस्था ठिक छैन, अब हामी यहाँ यसरी अल्मलेर हुँदैन, जाउँ बरु, गइहालौँ।
ओइ, हामी त फेरि अघिकै ठाउँमा आइपुग्यो त। अब यताबाट जमिन।
राजु, राजु
साला फेरि घुम्दै फिर्दै यही ठाउँ आइपुग्यो यार। म अब भाग्न सक्दिनँ हेर, म मर्छु यहीँ, तर म सँगसँगै तिमीहरूलाई म यहाँ मर्न दिन्न। ए तिमीहरू भाग यहाँबाट, म सक्दिनँ। मलाई भोक लागेको छ, तिर्खा लागेको छ, भाग तिमीहरू यहाँबाट, म सक्दिनँ।
के कुरा गरे तैँले? हामी तिनजना आएको, हामी तिनैजना जानुपर्छ, त्यस्तो नि भन्ने हो?
मलाई पानी तिर्खा लाग्छ, भोक लागेको छ यार, म तौड्नै सक्दैन। साँच्चै
रोक, म पानी लिएर आउँछु, म पानी खोजेर पानी लिएर आउँछु म।
फस्यो यार, हामी जति उम्किन सके पनि सक्दैन, तिमीहरू म भाग्न सक्दिनँ यार। मलाई भोक लागिरहेछ, मलाई प्यास लागिरहेछ, जा तिमीहरू।
के भने तैँले त्यस्तो? हामी तिनजना आएको, हामी तिनैजना जान्छौँ, हामी सकुशल जान्छौँ, चिन्ता नगर, सब ठिक हुन्छ। राजु सम्हाल आफूलाई,
तिमीहरू जा जा।
हिम्मत हार्नु नहाल्ने।
पानी लिन गएको सुमन, पानी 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 लिएर आएन सुमनले, अहिलेसम्म आइपुग्नु पर्ने त।
खै आउन त पर्ने हो।
ओइ
मैले त पानी ल्याउनै सकिएन। त्यो पोखरीमा पानी लिन खोजेँ, पानी नै सुक्यो, गायबै भयो।
अब यसरी भएन, पुलिसलाई हेल्प माग्नु पर्यो, एकचोटि फोन गर्नु पर्यो। नेटवर्कै छैन। अब तिमीहरू जेसुकै भन, अब यसै मरिन्छ उसै मरिन्छ, म त एउटा रिल एउटा बनाएर मात्र मर्ने हो।
के बाउला होला मान्छेलाई यहाँ मर्नु भइसक्यो, ऊ टिकटक रिल बनाउने।
राजु सुमन यहाँ हेर्न आऊ त, यहाँ अघिको बाबा छ,
खै खै त्यो बाबाले हामीलाई बोलाइरहेछ, त्यो बाबा पनि भूतै क्या
हामीलाई हेल्प गर्न आएको नि हुनसक्छ नि, के गर्ने जान त।
हो।
हो जाउँ जाउँ।
खोइ गायब भयो त, कता गयो खोइ?
खै खै ओ ओ ओ ओ यता ओ ओ।
मैले तिमीहरूलाई अघि नै सावधान गरेको थिएँ, तर तिमीहरूले मेरो कुरालाई मानेनौ। देख्यौ नि त्यसको परिणाम? आज म नभइदिएको भए तिमीहरू सबैको त्यही च्यान डाँडामा च्यान बन्थ्यो। एउटा कुरा थाहा पाइराख तिमीहरूले, जो मान्छे त्यो च्यान डाँडामा छिर्छन् त्यो मान्छे त्यहाँको आत्माको जालमा फसेर त्यहीँ घुमी घुमी बस्नुपर्ने बाध्य हुन्छ र त्यहीँ मर्न बाध्य हुन्छ। धन्न तिमीहरू मेरो नजरमा पर्यो र ज्यान जोगाएर निस्किन सफल भयो। अब तिमीहरू यहाँबाट सिधै जाऊ, सडकमा पुग्नेछौ र आफ्नो घरमा जाऊ।
धन्य बाबा, तपाईँले हाम्रो ज्यान बचाइदिनु भयो। आज तपाईँ नभइदिनु भएको भए हाम्रो यो च्यानेरामा हामी सबैजना मर्थ्यौँ। हामीहरूलाई धेरै उपकार गर्नुभयो अनि माफ गर्नुहोला, मैले तपाईँलाई नाना थाम भने। धन्यवाद बुबा। जाउँ।
तिमीहरू आज त्यो चिहान डाँडाको आत्माको जालबाट त उम्किन सफल भयो। हेर्छु मबाट कसरी उम्केर भाग्ने रहेछ। अब मेरो प्रकोपबाट बच्न तयार भएर बस।
म त जान्छु नि त।
एक्सन,
धन्य ए यता सरी है त।
एक्सन।
धन्य बाबा, तपाईँले गर्दा हामीलाई आज ठुलो चाहिँ भएन। के थियो त फेरि एकचोटि भन्नु त।
आफ्नो मिलाएर बोल्ने नि।
धन्य बाबा, तपाईँले आज हामीलाई यो च्यान डाँडाबाट
बचाइदिनु भयो।
होइन
धन्य बाबा, तपाईँले आज हाम्रो ज्यान बचाइदिनु भयो। एक्सन,
खुट्टा स्लो गर्नु खोजेको
एक्सन,
भएन, पाउनु है।
action, hold, action.
यो के भइरहेछ? यो खाना खोज्यो खाना छैन, पानी खान खोज्यो पानी छैन। यो मसँग के भइरहेछ यो मलाई होइन?